चालु आर्थिक वर्षको 6 महिनासम्म राँगो, भैँसी, पाडापाडीको आयात 73 करोड 61 लाख 75 हजार बराबरको भएको छ। यस्तै बङ्गुर, सुँगुर 68 लाख 6 हजार, घोडा खच्चर 7 करोड 5 लाख 64 हजार, प्यारेन्ट स्टक चल्ला लेयर्स 8 करोड 61 लाख 68 हजार, प्यारेन्ट स्टक चल्ला ब्रोइलर 52 करोड 26 लाख 36 हजार, ग्रान्ड प्यारेन्ट स्टक 32 करोड 58 लाख 92 हजार आयात भएको छ। यस्तै काँचो दुध मात्रै 95 लाख 12 हजार, धुलो दुध 43 करोड 90 लाख 69 हजार बराबरको आयात भएको छ। अन्य दुग्धजन्य उत्पादन मात्रै 1 अर्ब 53 करोड 92 लाख 41 हजार बराबरको आयात भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले धुलो दुध आयातमा रोक लगाएको बताए पनि रोकिन सकेको छैन। केन्द्रको विवरण अनुसार एक प्रकारको कुखुराको अण्डा एसपीएफ 1 करोड 12 लाख, खाने माछा 80 करोड 91 लाख 71 हजार, फ्रोजन मटन, चिकन, पोर्क मात्रै 3 करोड 59 लाख 68 हजार र राँगोको मासु 51 लाख 20 हजारको आयात भएको छ। कृषि उत्पादनलाई बढावा दिने र आत्मनिर्भर बनाउने लक्ष्यका साथ सरकारले देशका 83 स्थानलाई जोन सुपर जोन अवधारणा अगाडि बढाएको छ। तर कृषि उपजको आयातको अवस्था डरलाग्दो देखिएको छ। व्यापार घाटा बढाउन कृषि उपजको आयात पनि प्रमुख कारण रहेको पाइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालका अनुसार दुग्ध विकास संस्थानबाट 9 करोड 62 लाख 19 हजार लिटर स्थानीय कच्चा दुध संकलन गरिएकोमा 8 करोड 50 लाख 35 हजार 500 लिटर प्रशोधन गरी बिक्रीबाट 5 अर्ब 33 लाख 98 हजार ग्रामीण क्षेत्रमा प्रवाह भएको छ। उत्पादित दुधको परिमाण, गुणस्तर र बजारीकरणका आधारमा 199 सहकारी संस्था मार्फत प्रति लिटर एकका दरले 7 करोड अनुदान दिएको मन्त्रालयको भनाइ छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै संकलित दुधबाट 3,91,062 केजी चिज, 5,95,450 केजी मखन र 6,29,385 केजी धुलो दुध उत्पादन गरिएको छ। यस्तै सरकारले विदेशबाट फर्केका एवं शिक्षित बेरोजगार युवा लक्षित पशुपन्छी बजार प्रवर्धन कार्यक्रम अन्तर्गत प्रति युवा 2 लाखका दरले 225 युवालाई 4 करोड 50 लाख अनुदान उपलब्ध गराएको छ। आयोजनाले प्रति गाईको 450 लिटर र भैँसीको दुध उत्पादन 640 लिटर प्रति वर्ष बढाई 40% वृद्धि गर्ने लक्ष्य राखेको छ। यस्तै च्याङ्ग्राको ऊन उत्पादन 80% वृद्धि गर्ने र नवीनतम पशु सेवा प्रसारको उपयोग 2 लाख भन्दा बढी कृषकले गर्ने विश्वास मन्त्रालयले लिएको छ। कृषि क्षेत्रमा युवा जनशक्ति आकर्षित गरी युवाको विदेश पलायनलाई न्यूनीकरण गर्न 5 अर्ब खर्च गर्ने लक्ष्य राखिएको मन्त्री खनालको भनाइ छ। कम्तीमा 500 व्यावसायिक कृषि फार्म स्थापना गरी 25,000लाई स्थानीय र 12,500लाई आंशिक रोजगारी दिने लक्ष्य राखिएको छ।